दर्शकहरू, आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजालाई यसरी स्वागत गर्दैछन्, जुन राजावादी शक्तिदेखि राप्रपा नेपालदेखि लिएर सम्पूर्ण राजावादी शक्ति एक भएर आज राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा यसरी स्वागत गरेका छन् र सुरक्षा पनि धेरै रूपमा खटाइएको छ। दर्शकहरू हेर्नुहोस् भिडियो जस्ताको तस्तै। Please subscribe, like and touch bell icon. दर्शकहरू, यो दृश्य देख्नुभयो। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला र विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। सम्पूर्ण राजावादी शक्तिहरू एक भएर अहिले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हातमा पुष्पगुच्छासहित र बाजागाजा पञ्चेबाजाको साथमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिएको छ र आजै नारायणहिटी छिराउने र दरबारमा ल्याउने राजगद्दीमा बसाल्न जुन राजावादी शक्तिहरू एक आपसमा उग्र रूपमा लागिरहेका छन् भने सरकारले चुनौती पनि दिइरहेको छ। दर्शकहरू, राजा आउनु भनेको श्रीलङ्कामा बैलगाडा चढाउनु हो भन्ने केपी ओलीलाई अहिले चुनौतीका साथ यी लक्ष्मी मल्लदेखि लिएर ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईदेखि लिएर सम्पूर्ण राजावादी शक्तिहरू एक भएर लागेका छन्। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. Please subscribe, like and touch bell icon. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, आज फागुन 25 गते पूर्व राजालाई नारायणहिटी छिराउने भन्दै राजावादी शक्तिहरू एक लागिरहेका छन्। आज त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा विमानस्थलमा राजावादी शक्तिहरू सम्पूर्ण एकजुट भएर केपी ओलीलाई चोरको संज्ञा दिँदै केपी ओली सरकारलाई ओपन च्यालेन्ज दिँदै राजालाई श्रीपेच लगाउने र नारायणहिटी छिराउने अब दिन आयो, अब हामी एक हुनुपर्छ भनेर आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न सम्पूर्ण राजावादी शक्तिहरू यसरी गइरहेका छन्, होमिरहेका छन्। दर्शकहरू हेर्नुहोस्, जुन राजाको पनि सुवारी भइसकेको छ र हातमा पुष्पगुच्छाका साथसाथै फुलमाला लिएर राजा आऊ देश बचाऊ, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्दै केपी चोर देश चोर गठबन्धन सरकार ठगबन्धन सरकार भनेर जुन अहिले राजावादी शक्तिहरूले ओपन च्यालेन्जका साथ नाराबाजी आन्दोलन गरिरहेका छन्। तर अवाञ्छित क्रियाकलापहरू नहोस् भनेर सरकारले पनि सुरक्षाकर्मी धेरै खटाएको छ। सशस्त्र प्रहरी बलदेखि लिएर प्रहरी र आर्मी पुलिस पनि धेरै खटाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर एकदमै ठुलो हुलदङ्गा आन्दोलन भइरहेको छ, नाराबाजी भइरहेको छ र भित्र प्रवेश गर्न दिएको छैन, केही व्यक्तिहरूलाई दिएको छ। सुरक्षाकर्मी एकदमै तैनातका साथ बढी मात्रा खटाइएको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
Please subscribe, like and touch bell icon.
दर्शकहरू, यो भिडियोप्रति तपाईँको धारणा के छ? जुन पूर्व राजा ज्ञानेन्द्र शाहप्रति तपाईँको धारणा के छ र अहिलेको सरकारप्रतिको तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। एकैछिन हेर्नुहोस् यो video clip।
Please subscribe, like and touch bell icon.
हो दर्शकहरू, यही राजालाई यी गठबन्धनको सरकारलाई फाल्यो। अहिले अब पूर्व राजालाई ल्याउनुपर्छ भन्ने पनि लगभग जनताको मनमा गइसकेपछि यो गठबन्धनको सरकारको विरोधमा उत्रिएका छन्। आज लगभग 4-5 लाख मानिसहरू काठमाडौँमा उतार्ने जुन राजावादी शक्तिहरूको ओपन च्यालेन्जका साथसाथै सरकार डराएको पनि देख्न सकिन्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र तपाईँको धारणाहरू कमेन्ट बक्समा छोड्नुहोस् भन्दै thanks for watching this video. Will meet next time.
Please subscribe, like and touch bell icon.
ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट
गर्नुहोला।